रास्वपाकै बदनाम गराउँदै अपरिपक्व सांसद केपी खनाल
कसले भन्यो? कसले भन्यो? यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको।
जोसमा होस गुमाउँदा फेरि तानिए विवादमा।
प्रमाण छ कतै?
आफ्नै मतदातालाई हाल्छु जाग्दिन्छु भन्दै धम्की दिएपछि मच्चियो खैलाबैला।
प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाधान थाहा हुन्छ।
खासमा मतदाताको जायज प्रश्नमा किन पड्किए? राजनीतिमा आउनु अघि जनताका घर दैलोमा पुग्दा खुट्टा ढोगेर भोट माग्ने नेताहरू जब सिंहदरबार छिर्छन् तब कतिसम्म फेरिन सक्छन् भन्ने गतिलो उदाहरण बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद केपी खनाल। अहिले सामाजिक सञ्जालमा रास्वपा सांसद खनालको एउटा भिडियो भाइरल भइरहेको छ, जसले उनको राजनीतिक अपरिपक्वता, अहंकार र जनताप्रतिको हेपाहा प्रवृत्तिको पोल खोलेको छ। पटक पटक विभिन्न विवादमा परिरहने रास्वपा सांसद केपी खनाल फेरि एकपटक कडा विवादको चक्रव्यूहमा फँसेका छन्। यसपटक उनीमाथि आफ्नै निर्वाचन क्षेत्रका मतदाता र स्थानीय तहका जिम्मेवार व्यक्तिहरूप्रति अत्यन्तै रुखो, अमर्यादित र तानाशाही व्यवहार देखाएको गम्भीर आरोप लागेको छ। भाइरल भएको भिडियोमा सांसद खनालले मतदातासँग संवाद गर्ने क्रममा आफ्नो पदीय मर्यादा र संयम पूर्ण रूपमा गुमाएको प्रष्टै देख्न सकिन्छ। आफ्ना कुरा राख्न र विकास निर्माणबारे प्रश्न सोध्न गएका मतदातामाथि उनी जङ्गिएका छन् र प्रमाण देखाउन चेतावनी दिँदै सार्वजनिक मञ्चबाटै धम्की दिएका छन्। भिडियोमा उनले प्रश्नकर्तालाई लक्षित गर्दै चर्को स्वरमा भनेका छन्, कसले भन्यो प्रमाण छ, हाल्छु जाग्छु समातेर अनि थाहा हुन्छ, कसले भन्यो कसले भन्यो। यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको छ। यति बोलेर मात्रै उनी रोकिएका छैनन्। उनको यो रुखो शैली देखेपछि उनको वरिपरि रहेका कार्यकर्ताहरू पनि ती प्रश्न सोध्ने नागरिकमाथि जाइ लाग्न खोज्छन्। सोच्नुहोस् त, जनताको मत बोकेर संसद पुगेका एक जनप्रतिनिधिले आफ्ना मतदातालाई अपराधी झैँ तर्साउने र धम्क्याउने यो कस्तो शैली हो? अहिले जनस्तरबाट एउटा प्रश्न उठिरहेको छ, के भोट हाल्ने बेलामा जनता भगवान र जितेपछि तिनै जनता दास हुन्? हुन त अहिले यिनै केपी खनालको पार्टी रास्वपाको सत्तामा ठुलै दबदबा छ। चाह्यो भने यिनले शक्ति प्रयोग गरेर जे पनि गर्न सक्छन् भन्ने घमण्ड उनमा पलाएको प्रश्न देखिन्छ। चिया पसल चलाइरहेका र सामान्य पृष्ठभूमिका व्यक्तिहरूलाई टपक्क टिपेर सिधै संसदको भर्याङ चढाउँदाको नतिजा कस्तो हुँदो रहेछ भन्ने गतिलो उदाहरण बनेका छन् यिनै अराजक र अपरिपक्व केपी खनाल। यो घटना कैलालीको लम्की क्षेत्रको हो। खनालकै निर्वाचन क्षेत्र लम्कीमा आयोजित एक सार्वजनिक कार्यक्रममा लम्की प्रादेशिक अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापाले निकै सरोकारको र जायज प्रश्न उठाएका थिए। कार्यक्रममा उपस्थित भएर सदस्य थापाले सोधेका थिए, लम्कीका मेयरलाई पक्राउ गर्न खोज्दा तपाई सांसद केपी खनालले नै रोकेको हो भन्ने जनगुनासो र चर्चा छ नि, यो के हो खास कुरो? बस यही एउटा सामान्य र जनसरोकारको प्रश्न सुन्ने बित्तिकै सांसद खनाल भित्रैदेखि रन्किए पड्किए। उनले लोकतान्त्रिक अभ्यास अनुसार जनताको गुनासो सुन्नु र त्यसको निष्पक्ष जवाब दिनुको साटो उल्टै आक्रोश र आवेगमा आएर धम्की दिन थाले। कार्यक्रममै माइक समातेर उनले भने, कसले भन्यो प्रमाण छ, हाल्छु अहिले जाग्छु, समात्यो भने थाहा हुन्छ। यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको छ, अनधिकृत बोल्न मिल्छ? अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापाले पछि मिडियासँग कुरा गर्दै भनेका छन् कि अस्पताल सञ्चालनको विषयमा प्रदेश सरकार र स्थानीय तहबीच लामो समयदेखि विवाद चलिरहेको छ। त्यही विषयमा स्थानीय स्तरमा उठेका जिज्ञासा र जनप्रतिनिधिको भूमिकाबारे मैले प्रश्न मात्रै उठाएको थिएँ, तर सांसद खनालले कुनै उत्तर दिनुको साटो आवेगमा आएर सिधै धम्की दिनुभयो। उता यो विवाद बाहिरिएपछि सांसद खनालका स्वकीय सचिव हेमराज ढकालले भने घटनालाई ढाकछोप गर्ने प्रयास गरेका छन्। विभिन्न सञ्चार माध्यमहरूसँग कुरा गर्दै उनले प्रादेशिक अस्पतालको विवाद समाधानबारे छलफल गर्न आइतबार व्यवस्थापन समितिले नै उहाँलाई आमन्त्रण गरेको थियो र छलफलकै क्रममा अस्पतालका सदस्यले सुशीला शाहीलाई पक्राउ गर्न खोज्दा तपाईँले रोक्नुभयो भनेर प्रश्न गरेपछि माननीयज्यू आक्रोशित हुन पुगेका हुन्। कार्यक्रममा खनालले यदि प्रदेश र स्थानीय सरकारले अस्पताल चलाउन सक्दैन भने सङ्घीय सरकारले लम्की अस्पताल चलाउने चेतावनी समेत दिएका थिए। लम्की अस्पताल कसको अधिकार क्षेत्रभित्र पर्ने र कसले सञ्चालन गर्ने भन्ने विषयमा लामो समयदेखि विवाद नै हुँदै आएको छ। तर विवाद मिलाउनुको साटो आफै विवादको केन्द्र बन्ने खनालको यो बानीले उनको राजनीतिक क्षमतामाथि नै गम्भीर प्रश्न उठाएको छ। केपी खनाल विवादमा आएको यो पहिलो पटक भने होइन। यसअघि पनि उनले संसदको गरिमा र पदीय मर्यादा भुलेर विभिन्न हरकत गर्दै आएका छन्। कहिले संसदको सभामा सभामुखलाई कर्मचारी महोदय भनेर मर्यादाको सीमा नाघेका छन् भने कहिले स्थानीय तहका जनप्रतिनिधिहरूलाई हेप्दै अमर्यादित अभिव्यक्ति दिएका छन्। यसअघि आफ्नै निर्वाचन क्षेत्रका स्थानीय जनप्रतिनिधि र जनतालाई लक्षित गर्दै उनले भनेका थिए कि जनताले बाटोघाटो र गल्लीको पिच मागिरहेका छन् र उल्टो हामीलाई किन घन्टीमा भोट हाल्यौ भनिरहेका छन् भन्दै जनताको विकासका चाहनालाई नै उपेक्षा गरेका थिए। सङ्घको सांसद भएको घमण्ड देखाउँदै स्थानीय तहका कामलाई सानातिना कुरा भन्दै उडाउने उनको यो प्रवृत्तिले उनमा कतिसम्मको अहंकार घमण्ड भरिएको छ भन्ने छताछुल्ल पारेको छ। एकातिर नयाँ राजनीतिक विकल्पको दावी गर्ने रास्वपाका नेताहरूबाट जनताले सुशासन, इमान्दारिता र उच्च राजनीतिक संस्कारको अपेक्षा गरेका हुन्छन् भने अर्कोतिर मैदानमा खटिएका यस्ता सांसदहरूले मचाएको उच्छृङ्खल गतिविधिले पार्टीको मुहारमा कालो पोत्ने काम गरिरहेको छ। भोट माग्ने बेलामा नागरिकका आँगनमा गएर हात जोड्ने, कसम खाने र जितेर सिंहदरबार संसद छिरेपछि तिनै जनतालाई जाग्छु समात्छु भन्दै धम्क्याउने प्रवृत्ति कुनै पनि हालतमा क्षम्य हुन सक्दैन।